नमस्कार, जय नेपाल। म आश्विन दुवाडी, मेरो घर धादिङ। हाल म त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस टियु किर्तिपुरमा भूगर्भशास्त्र केन्द्रीय विभागमा चौथो सेमेस्टर इन्जिनियरिङ जियोलोजीमा अध्ययनरत छु र पढाइ सँगसँगै राजनीतिलाई पनि अगाडि बढाइरहेको छु भने साहित्य क्षेत्रमा पनि कलम चलाइरहेको छु। म विद्यार्थी जीवनदेखि नै अध्ययन सँगसँगै साहित्य र राजनीतिमा सक्रिय रहँदै आएँ। त्रिभुवन विश्वविद्यालय आउनु अगाडि म त्रिचन्द्र बहुमुखी क्याम्पसबाट मैले स्नातक गरेँ। त्यहाँ रहँदा म विभिन्न राजनीतिक, साहित्यिक र अन्य सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध रहेँ। त्रिचन्द्र बहुमुखी क्याम्पसमा रहँदा म एमनेस्टी इन्टरनेसनल त्रिचन्द्र युथ नेटवर्कको अध्यक्ष भएर काम गरेँ। तत्पश्चात म एमनेस्टी इन्टरनेसनलकै राष्ट्रिय बोर्ड अन्तर्गत रहने युथ एक्सन पावर कमिटीको सदस्य पनि रहेर काम गरिसकेको अनुभव छ मसँग। हाल म नेपाल जेसिस अन्तर्गतको बालकोट जेसिसमा आबद्ध छु। वर्ष 2024 को लागि बालकोट जेसिसको महासचिव भएर कार्य सम्पादन गरिसकेको छु भने हाल म उक्त शाखाको कार्यकारिणी उपाध्यक्ष छु। त्यस्तै सामाजिक क्षेत्रमा काम गर्ने उद्देश्यले खोलिएको ढोला काठमाडौँ सेवा समाज भन्ने संस्थामा पनि म सचिवको रूपमा कार्यरत छु। साहित्यतर्फ म नेपाली लेखक सङ्घ काठमाडौँको सदस्य छु भने म साहित्यतर्फ गजल, कविता र मुक्त विधामा कलम चलाउँदै आएको छु। त्रिभुवन विश्वविद्यालयको विद्यार्थी राजनीतिलाई विगत 2 वर्षदेखि पढाइ सँगसँगै समानान्तर रूपमा मैले हेरिरहेको छु भने समाजमा राजनीति गर्नेको पढाइ कमजोर हुन्छ, पढाइमा हुँदैनन् भन्ने कुरालाई पनि चिरेको छु। म त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस टियु किर्तिपुरको इन्जिनियरिङ जियोलोजीतर्फको टप्पर विद्यार्थी हुँ। टप्पर रहेर नै म जापानको सिमाने युनिभर्सिटीले आयोजना गरेको साकुरा साइन्स एक्सचेन्ज प्रोग्राममा गत मङ्सिरमा जापान जाने अवसर पाएँ। त्यहाँ रहेर त्यहाँ गएर सिक्दै गर्दा त्यहाँका विद्यार्थी, त्यहाँ पनि भएका स्टुडेन्ट सोसाइटीहरूले गरेको क्रियाकलाप र त्यहाँको स्टुडेन्ट सोसाइटी र विश्वविद्यालयसँगको सहकार्यमा भएका क्रियाकलापको देखेर अनुभव गरेकै आधारमा यसपटक त्रिभुवन विश्वविद्यालयको स्ववियु र त्रिभुवन विश्वविद्यालय बीच जोड्न पनि त्यहाँको अनुभव काम लाग्छ भन्ने हिसाबमा म यसपटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा चैत 5 गते हुँदैछ, उक्त निर्वाचनमा स्ववियु सचिव पदको उम्मेदवारी दिने निर्णय गरेको छु। नेपाल विद्यार्थी सङ्घसँग आस्थावान रहँदै गर्दा म विभिन्न विद्यालयदेखि नै यस संस्थासँग, यस सङ्गठनसँग आबद्ध छु र विभिन्न समयमा मैले विभिन्न जिम्मेवारीहरू निर्वाह गरेको छु। यसपटक नेपाल विद्यार्थी सङ्घको तर्फबाट स्ववियु सचिव पदको उम्मेदवार भएर तपाईँहरूमाझ मत माग्दै गर्दा मैले त्रिभुवन विश्वविद्यालयको शैक्षिक, त्यहाँका ल्याबका सुधारका कुराहरू, त्यहाँका पुस्तकालयका सुधारका कुराहरू, त्यहाँका विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने कुराहरू र विद्यार्थीलाई भोलि बजारमा आउँदै गर्दा डिग्री हातमा बोकेर आउँदै गर्दा सिरानीमा सर्टिफिकेट राख्ने होइन, सर्टिफिकेटका आधारमा र अनुभव र सिपका आधारमा पोख्त जनशक्ति बनाउने कुरामा मैले विश्वविद्यालय प्रशासन र अन्य निकायहरूसँग गर्ने समन्वय गर्दै विश्वविद्यालयको उत्पादन अब चाहिँ हाम्रो बजारमा बिक्छ है भन्ने लेभलमा सहकार्य गर्न एउटा त्रिभुवन विश्वविद्यालयको स्ववियुले जुन परिकल्पनाका आधारमा स्ववियुलाई परिकल्पना गरेको छ, काम कर्तव्य र अधिकार प्रदान गरिएको छ, त्यो अधिकारमा रहेर, त्यो क्षेत्राधिकारभित्र रहेर काम गर्ने प्रण गर्दै तपाईँहरूसँग चैत 5 मा हुने निर्वाचनमा स्ववियु सचिव पदको उम्मेदवारी घोषणा गर्दै तपाईँहरूको मत मागेको छु। आसन्न चैत्र 5 गते हुने निर्वाचनमा आश्विन दुवाडीलाई स्वतन्त्र विद्यार्थी युनियनको सचिव पदमा मतदान गरेर विजयी गराउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। हस्त, धन्यवाद। जय नेपाल।